हेलो, नमस्ते। नेपाल इन्साइडरमा स्वागत छ यहाँलाई। आज म एउटा भिडियो लिएर आएको छु, लोकसेवा अनलाइन फर्म सम्बन्धी छ र म आज तीनवटा चारवटा कुरा तपाईँलाई सिकाउन गइरहेको छु। केही अनलाईन फर्म सम्बन्धी जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिला फर्म कसरी अप्लाई गर्ने भन्ने बारे म तपाईँलाई जानकारी गराउँछु।
S
form कसरी अप्लाई गर्ने यो पहिलो कुरा, र त्यसपछि म कसरी अप्लाई गरिसकेपछि कसरी पैसा तिर्ने भन्ने बारेमा म तपाईँलाई जानकारी गराउँछु। र तेस्रो, कसरी चेक गर्ने फर्म एप्रुभ भएको छ कि छैन भनेर कसरी चेक गर्ने, स्टेटस चेक गर्ने भन्ने बारेमा पनि तपाईँलाई जानकारी गराउँछु। फर्म एप्रुभ अनि अर्को अन्तिममा कसरी एडमिट कार्ड हेर्ने अथवा प्रिन्ट गर्ने यो बारेमा पनि म तपाईँलाई जानकारी गराउँछु। कसरी एडमिट कार्ड प्रिन्ट गर्ने भन्नेमा बारे यति चारवटा कुराहरूमा बारेमा म तपाईँलाई आज जानकारी गराउँछु। यदि तपाईँलाई काम लाग्यो भने तपाईँले साथीहरूमाझ पनि सेयर गर्नुहोला र यो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि म अनुरोध गर्दछु। र यति भन्दै म तपाईँलाई वेबसाइटतिर डोर्याउँछु। लोकसेवा आयोगको वेबसाइट रहेको छ psconline.gov, psconline.psc.gov.np यहाँ देखिरहनु भएको छ। यो पोर्टलमा तपाईँ जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि तपाईँले पुराना उम्मेदवारका लागि भनेर लगइन गर्ने ठाउँमा तपाईँले आफ्नो आइडी र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। तपाईँलाई आइडी थाहा छैन भने तपाईँको इमेल आइडी नै हो। तपाईँले यो आइडी बनाउँदाखेरि इमेल आइडी राख्नुभएको हुन्छ र त्यो इमेल आइडीको एट the रेटभन्दा अगाडिको जुन क्यारेक्टरहरू छन् त्यो चाहिँ तपाईँको आइडी हो र तपाईँसँग पासवर्ड हुनुपर्छ र पासवर्ड तपाईँलाई थाहा छैन भने पनि तपाईँले रिसेट गर्न सक्नुहुन्छ। यहाँ फरगोट पासवर्ड भन्ने छ, यहाँबाट तपाईँले पासवर्ड पनि रिसेट गर्न सक्नुहुन्छ। अहिले मेरो आइडी यहाँ राखिसकेको छ र म पासवर्ड राखेर लगइन गर्छु। मेरो आइडी लगइन भइसकेको छ। अब लगइन भइसकेपछि सबैभन्दा पहिला म तपाईँलाई कसरी फर्म अप्लाई गर्ने, कसरी भ्याकेन्सीहरूमा अप्लाई गर्ने भन्ने बारेमा तपाईँलाई जानकारी गराउँछु। यसका लागि तपाईँ सबमिटमा जानुपर्ने हुन्छ। सबमिट भन्ने बटनमा क्लिक गरिसकेपछि यहाँ म्याद कायम रहेका विज्ञापन हेर्नुहोस् भन्नेमा क्लिक गर्नुपर्छ। यसमा क्लिक गरिसकेपछि यहाँ थुप्रै विज्ञापनहरू, म्याद कायम रहेका विज्ञापनहरू हुन्छन्। धेरै पेजमा चाहिँ यहाँ 3, 4, 5, 6वटा पेज देखिरहेको छ। कुनै तपाईँलाई तपाईँको योग्यता अनुसारको तपाईँले चाहेको पोस्टमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। छैटौँ पेजमा एउटा अप्लाई गरेर हेरौँ। यसमा खरिदार वा सोसर भनेर एउटा पोस्ट भ्याकेन्सी राखिएको छ। यो जलेश्वर कार्यालय महोत्तरीले जारी गरेको विज्ञापन हो र यसमा तपाईँले एप्लाई गर्नको लागि विज्ञापन कोड यता दिएको छ यहाँ लेफ्ट साइडमा, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यो विज्ञापन नम्बरमा, यो विज्ञापन नम्बरमा क्लिक गरिसकेपछि यसको डिटेल्स खुल्छ र यसमा तपाईले खुल्लामा भर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी तपाई महिला हुनुहुन्छ भने महिलाकोमा पनि तपाईले चेक गर्न सक्नुहुन्छ। महिला, तपाई पुरुष हो भने यसमा परेन र तपाई जनजाति हुनुहुन्छ भने यसमा पनि तपाईले चेक गर्न सक्नुहुन्छ। त्यस्तै गरी मधेसी, दलित, अपाङ्गता भएका अनि पिछडिएको क्षेत्र, तपाई कुन वर्गमा पर्नुहुन्छ त्यो अनुसार तपाईले चेक गरेर अप्लाई गर्न सक्नुहुन्छ। उदाहरणको लागि मैले जनजाति र खुल्लामा अप्लाई गर्न लागेको छु। यसमा दुईटामा चेक गरेपछि प्रोसेस भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यहाँनिर फेरि तपाईलाई चेक गर्नको लागि, कन्फर्म गर्नको लागि अप्सनहरू दिएको हुन्छ। साथै तपाईले इक्जाम सेन्टर पनि चुज गर्नुपर्ने हुन्छ। परीक्षा केन्द्र भनेर यहाँ महोत्तरी, जलेश्वरी भनेर भनेको छ। तपाईले अरू कुनै ठाउँमा राख्न सक्नुहुन्छ। यहाँ तीनवटा अप्सनहरू रहेका छन्, जस्तै सिराहा, वीरगञ्ज, यी तीनटा जुन चाहिँ तपाईलाई पाइपर्छ त्यहाँ तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईलाई यहाँ सोधिएको छ, do you have minimum qualification भन्छ, तपाईसँग न्यूनतम योग्यता छ भनेर सोधेको छ। Yes I have minimum qualification अथवा no I have more than minimum qualification भनेर पनि राख्न सक्नुहुन्छ। तपाईसँग चाहिएको पोस्टको न्यूनतम योग्यताभन्दा बढी छ भने त्यो पनि राख्न सक्नुहुन्छ। र तपाईले आफ्नो पढाइको, तपाई जुन फिल्डको हुनुहुन्छ त्यो तपाईले राख्नुपर्ने हुन्छ, जस्तै humanities, law, management, science, education यो राख्न सक्नुहुन्छ। अहिले उदाहरणको लागि ह्युम्यानिटिज राखौँ र तपाईको मेजर सब्जेक्ट के हो त्यो तपाईले राख्न सक्नुहुन्छ। र यसमा तपाईले मिनिमम क्वालिफिकेसन भनेको +2, त्यही भएर तपाईले +2 मा कुन विषय पढ्नु भएको छ त्यो विषय तपाईले यहाँ भर्नुपर्ने हुन्छ। यति गरिसकेपछि फेरि यहाँनिर एउटा चेक बक्स राखेको छ, यसमा चेक गरिसकेपछि तपाईले सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। र एकपटक तपाईले सबमिट गर्नुभएपछि यो एप्लिकेसन एडिट गर्न मिल्दैन, त्यही भएर तपाईले एकचोटि चेक गरेर मात्र सबमिट गर्नुपर्ने हुन्छ। र अब सबमिटमा हिट गरौँ। एकछिन यसले टाइम लिन्छ, त्यसपछि अझै पनि यहाँ कन्फर्म गर्ने अप्सन दिएको छ। मैले अप्लाई गरेको विज्ञापनहरू खुल्ला, यसमा परीक्षा फीहरू पनि राखिएको छ। खुल्लाको लागि 300 र जनजाति कोटाको लागि थप 150 गरेर जम्मा 450 रुपियाँ फी लाग्ने भयो। र फेरि पनि यहाँ कन्फर्म गरेर yes I want to submit, अथवा तपाईले सबमिट गर्न चाहनुहुन्न भने, एडिट गर्न चाहनुहुन्छ भने यहाँ no I don't want to submit भन्नेमा पनि क्लिक गर्न सक्नुहुन्छ। मैले यसलाई सबमिट गर्न चाहेको हुँदा yes I want to submit, यो सबमिट हुन सकेन। यसमा यो अप्सन छुटेको हुनाले यसमा चेक सेलेक्ट गर्न छुटेको रहेछ, त्यही भएर यो सबमिट भएन। अब हुन्छ होला। Yes I want to submit. At least one service must be selected. यहाँनिर पनि छान्नु पर्ने रहेछ। तपाईले प्रशासनमा अथवा सामान्य प्रशासन, न्याय यहाँनिर छुटेको रहेछ, त्यही भएर यो सबमिट हुन सकेन। तपाईले कानुनको तपाई विद्यार्थी हुनुहुन्छ भने तपाईले यो न्यायमा होइन भने धेरैको लागि यो परराष्ट्र अथवा यो सामान्य प्रशासन नै रोजाइमा पर्ने गरेको छ। अब चाहिँ सबमिट गरौँ।
सबमिट भइसकेको छ। एप्लिकेसन नम्बर भनेर यहाँ यति यति नम्बर भनेर दिएको छ। यो नम्बर तपाईँलाई खासै जरुरत पर्दैन। र अब यो सबमिट भइसकेपछि तपाईँले अब पैसा पनि तिर्नुपर्ने हुन्छ। पैसा तिर्नको लागि तपाईँले यहाँबाट भाउचर प्रिन्ट गर्न सक्नुहुन्छ। भाउचर प्रिन्ट गर्नको लागि यो पेमेन्ट बटनमा क्लिक गर्नुपर्छ। यसमा क्लिक गरेपछि भ्यू अप्लाइड एडभर्टाइजमेन्ट भनेको छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि एकैछिनमा खुल्छ। तपाईँले अप्लाई गर्नुभएको यो एप्लिकेसन छ, यसमा तपाईँले यो विज्ञापन नम्बर देखाएको छ। यसमा तपाईँले तिर्नुहोस् भन्ने यहाँनिर देखिरहनु भएको छ, यसमा क्लिक गर्नुपर्छ, तिर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि तपाईँ कुन ब्याङ्कमा तिर्न जाँदै हुनुहुन्छ, त्यही तपाईँको सुविधा अनुसार तपाईँले ब्याङ्क छान्नु सक्नुहुन्छ। यहाँ चारवटा ब्याङ्कहरू अप्सन रहेका छन्, ग्लोबल ब्याङ्क, राष्ट्रिय वाणिज्य अनि एनआइसी एसिया, त्यस्तै गरी कुमारी ब्याङ्क। मलाई मानव ग्लोबल ब्याङ्क मेरो नजिकमा छ भने यसमा म क्लिक गर्छु। अब तपाईँले यहाँ भाउचर प्रिन्ट गरेर ब्याङ्कमा गएर तिर्न चाहनुहुन्छ भने युजिङ भाउचर भनेर यसमा क्लिक गर्नुपर्छ र तपाईँले अनलाइन नै तिर्नुहुन्छ भने अनलाइन पनि तिर्न सक्नुहुन्छ। उदाहरणको लागि युजिङ भाउचर मलाई ब्याङ्कमा तिर्न मन लाग्यो भने म माथि युजिङ भाउचर भन्नेमा म क्लिक गर्छु र यसरी भाउचर देखाउँछ र यो भाउचर तपाईँले प्रिन्ट गरेर यसको साथमा तपाईँले पैसा बुझाउन सक्नुहुन्छ। र तपाईँले यो भाउचर प्रिन्ट गरेपछि तपाईँलाई कुनै त्यो ब्याङ्कको अरू स्लिपहरू भर्नु पर्दैन, यही स्लिपको काम यसैले गर्छ। र यहाँ फी डिटेल्स पनि दिएको छ। विज्ञापन नम्बर यो खुल्लाको लागि 300 रुपियाँ, विज्ञापन नम्बर यसमा अलिकति फरक छ, यो जनजातिको लागि, यसको लागि 150 गरेर 450 रुपियाँ तपाईँले यति पैसा लिएर जानुपर्ने हुन्छ। र अब यसलाई प्रिन्ट गर्नको लागि यहाँनिर प्रिन्ट भन्ने छ, यसमा क्लिक गर्नुपर्छ। अब यो प्रिन्ट गर्नको लागि तपाईसँग प्रिन्टर छ भने यहाँ प्रिन्टर छानेर सिधै प्रिन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईसँग अहिले प्रिन्टर छैन भने यसलाई पिडिएफको रूपमा सेभ गरेर राख्न सक्नुहुन्छ र प्रिन्टर भएको पसलहरूमा गएर तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ। अहिले मसँग प्रिन्टर नभएको कारणले यसलाई म पिडिएफमा सेभ गर्दैछु। सेभ एज पिडिएफ अनि यहाँ सेभ। अब लोकेसन छानौँ, कम्प्युटरको कुन लोकेसनमा तपाईँले सेभ गर्न चाहनुहुन्छ। उदाहरणको लागि डेस्कटप मैले छानेँ र डेस्कटप छानिसकेपछि तपाईँले फाइलको नाम चेन्ज गर्न सक्नुहुन्छ। एडमिट कार्ड भनेर राख्न सक्नुहुन्छ। एडमिट कार्ड, मैले एडमिट कार्ड होइन, माफ गर्नुहोला, यो भाउचर हो। भाउचर मैले नाम राखेर सेभ गरेको छु। भाउचर यहाँ डेस्कटपमा तपाईँले देखिरहनु भएको छ। यो भइसक्यो। तपाईँले यसलाई पेन ड्राइभ अथवा कुनै पनि ठाउँ माध्यमबाट तपाईँले प्रिन्टर भएको ठाउँमा लगेर प्रिन्ट गर्न सक्नुहुन्छ र तपाईँले ब्याङ्कमा गएर पैसा तिर्न सक्नुहुन्छ। र यसपछि यदि तपाईँले घरैबाट तिर्न चाहनुहुन्छ भने म तपाईँलाई अनलाइन कसरी तिर्ने भन्ने बारेमा पनि जानकारी गराउँछु। यसको लागि चाहिँ यो अघिको सेम तरिका हो। यहाँ पेमेन्टमा जाने, तिर्नुहोस्, यसमा क्लिक गरेँ मैले तिर्नुहोस् भन्ने बटनमा। यसपछि यहाँ यसमा पनि ब्याङ्क नै चुज गर्नुपर्नेछ। एउटा ब्याङ्कमा क्लिक गरेपछि एउटा ब्याङ्क छान्नुहोस्। मैले ग्लोबल ब्याङ्क छानेको छु। अब अनलाइन, यसमा अघि हामीले यो भाउचर प्रिन्ट गरेँ, अहिले अनलाइन पे गर्ने अर्को अप्सनमा हामी जानुपर्छ।
अब पे गर्नको लागि चाहिँ यहाँ कनेक्ट आइपिएस मात्रै माध्यम छ, अरू वालेटहरूबाट पे गर्न नमिल्ने भएकोले तपाईसँग कनेक्ट आइपिएसको एकाउन्ट हुनुपर्छ। र यहाँ कनेक्ट आइपिएस भन्नेमा यहाँनिर सानो क्लिक गर्ने ठाउँ छ, यसमा तपाईँले क्लिक गर्नुपर्छ। त्यसपछि रकम भुक्तानी गर्नुहोस् भन्ने छ। यो तपाईसँग कनेक्ट आइपिएसको एकाउन्ट भएपछि तपाईँले सजिलै लगइन गरेर पे गर्न सक्नुहुन्छ। अहिले यसलाई मैले पे गरिनँ, यतिसम्म मात्रै तपाईँलाई जानकारी दिएँ। र यसपछि म तपाईँलाई यो फर्म अप्लाई गरिसकेपछि यो एप्रुभ भएको छ कि छैन भनेर कसरी चेक गर्ने भन्ने बारेमा म तपाईँलाई जानकारी गराउन गएको छु। यसका लागि तपाईँले यो करेन्ट स्टेटस भन्नेमा क्लिक गर्नुपर्छ। त्यसपछि यहाँ फर्म डिटेल्स भनेर एउटै मात्र अप्सन देखाउँछ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। र यसमा गइसकेपछि यहाँ भ्यू डिटेल्स भन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। र यहाँनिर तपाईँले अप्लाई गरेको फर्महरू एप्रुभ भएको छ कि छैन भनेर यसमा देखाइएको छ। यसमा यदि तपाईँको पेमेन्ट सक्सेस भयो भने यहाँ कम्प्लिटेड भनेर देखाउँछ र तपाईँको त्यो पेमेन्ट सक्सेस भएपछि पछि लोकसेवा यो आयोगले तपाईँको फर्म डिटेल्सहरू चेक गरेर यो स्क्रुटिनी भन्ने स्टेटस चाहिँ एप्रुभ गर्छ। तपाईँको डकुमेन्टहरू र तपाईँको अरू इन्फर्मेसनहरू सही छ भने तपाईँको फर्म एप्रुभ हुन्छ र त्यसपछि तपाईँलाई रोल नम्बर प्रदान गर्छ। र तपाईँले पे गर्नुभएको छैन भने यसरी देखाउँछ पेन्डिङ भनेर। तपाईँको पेमेन्ट सक्सेस भएको छैन भने यसरी पेन्डिङ भनेर देखाउँछ। यहाँ यो पेमेन्ट भएको छैन त्यही भएर पेन्डिङ देखाएको छ र यहाँ पनि पेन्डिङ देखाएको छ यो स्क्रुटिनी स्टेटसमा पनि। र यहाँ एप्रुभ भइसकेपछि तपाईँले तपाईँको एडमिट कार्ड हेर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ। र यो एप्रुभ भइसकेपछि त्यो एडमिट कार्ड कसरी हेर्ने, कसरी प्रिन्ट गर्ने यसबारे म तपाईँलाई जानकारी गराउँछु। त्यसको लागि चाहिँ यहाँ होम भन्ने अप्सनमा जानुपर्ने हुन्छ। यहाँ तिनवटा अप्सनहरू रहेका छन्, एप्लिकेसन फर्म, फी पेमेन्ट र एडमिट कार्ड, ई एडमिट कार्ड। तपाईँले एडमिट कार्ड हेर्नको लागि यहाँ क्लिक गर्नुपर्छ। र यहाँनिर पनि यहाँ एउटा एरो देख्नुभएको छ, प्लिज सेलेक्ट वान भ्याल्यु भनेको छ। यहाँ एउटा मात्र अप्सन छ कम्प्लिटेड। त्यसपछि सर्चमा क्लिक गर्नुहोस्, सर्च। अब यसमा एडमिट कार्डहरू देखाउँछ, लेटेस्ट अलि माथि र पुरानो एडमिट कार्डहरू तल देखाउँछ। तपाईँले धेरै एप्लिकेसनहरू एप्लाई गर्नुभएको छ भने तलसम्म हुन्छ र अर्को पेजसम्म हुनसक्छ, एउटा दुईटा पेजसम्म हुनसक्छ। र पछिल्लो एडमिट कार्ड चाहिँ सुरुमा हुन्छ। र यहाँ एडमिट कार्ड भ्यू भन्ने छ, यसमा तपाईँले क्लिक गरेर तपाईँले एडमिट कार्ड हेर्न सक्नुहुन्छ। एडमिट कार्ड भ्यू। अब यसरी तपाईँले आफ्नो एडमिट कार्ड हेर्न सक्नुहुन्छ। अब यसलाई तपाईँले कसरी प्रिन्ट गर्ने, यो प्रिन्ट गर्ने आइडिया म तपाईँलाई भनिहाल्छु। यहाँनिर प्रिन्ट भन्ने देख्नुभयो बटन प्रिन्ट। अब तपाईँसँग प्रिन्टर छ भने अहिले नै प्रिन्ट गर्न, सिधै प्रिन्ट गर्न सक्नुहुन्छ। प्रिन्टर छैन भने अघि भाउचर प्रिन्ट गर्ने तरिका मैले भने जस्तै नै पिडिएफमा सेभ गर्न सकिन्छ। अहिले यसलाई पिडिएफमा सेभ गरौँ, अहिले यहाँ प्रिन्टर छैन। अब डेस्कटपमा अब यो एडमिट कार्ड भएकोले एडमिट कार्ड भनेर यसलाई रिनेम गर्न सकिन्छ, एडमिट कार्ड सेभ। अब यो एडमिट कार्ड यहाँ डेस्कटपमा आइसकेको छ। अब यसलाई इक्जाम दिने दिनमा लिएर जानुपर्छ। तपाईँले प्रिन्ट गरेर तपाईँले कलर अथवा ब्ल्याक एन्ड व्हाइट जुनसुकै प्रिन्टरमा पनि तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ, सक्नुभयो भने कलर। र तपाईँले यसको साथमा तपाईले नागरिकता अथवा के छ तपाईको परिचय पत्र सकेसम्म लिएर जानुपर्ने हुन्छ इक्जाम सेन्टरमा। र यति भन्दै आजको यो भिडियो म यही अन्त गर्छु। अलिकति भिडियो लामो भएको छ। तपाईलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र मन पर्यो भने साथीहरूमा सेयर पनि गर्नुहोला भन्दै अर्को बसाइमा म यस्तै काम लाग्ने अर्को भिडियो लिएर आउनेछु। तबसम्मको लागि म बिदा हुन्छु। हवस् त, नमस्ते।